पर्छ है। यति चाहिँ पाँचवटा स्ट्राटेजीमा छिर्ने म्युचुअल फन्डहरू हुन्। बाँकी अलिकति स्टडी तपाईँले नै पनि गर्नुहोला, मैले कुनै छुट्याएँ कि। एनआइबिएसएफ 2 यो मैले भनिनँ जस्तो लाग्यो, यो पनि राम्रो छ। एनबिएफ 2 पनि ठिक ठिकै छ। एकछिन यो कस्तो छ, यसलाई मैले कहिले नहेरेको परेछ। 10 19 11 20 यो परेन। एलयुके मैले भनिहालेँ, एसिएफ भनिहालेँ, एनआइसिजिएफ भनिहालेँ, एनएमबी 50 भनिहालेँ, एसएफएमएफ भनिहालेँ। एसएफएमएफ कुनै बेलामा एकदमै लुक्रेटिभ थियो, अहिले चाहिँ लास्टमा रहेछ। यद्यपि यो राम्रो छ किनभने 11 रुपियाँ 67 पैसा यसको पब्लिस न्याब छ। यसले चाह्यो भने 1.5 नै डिभिडेन्ड दिन सक्छ। अब कति दिन्छ दिँदैन थाहा छैन, तर क्याटेगोरिकल्ली यो लास्टमा छ। अरू मैले कुन भने C30MF भनिहालेँ, NSIF 2 भनिहालेँ, LBF 2 पनि भने, ADBY भनिहालेँ। त SBCF र SLCF चाहिँ लङ टर्मको लागि मात्रै, यसपालि धेरै एक्सपेक्ट नगर्नु होला, तैपनि लङ टर्मको लागि चाहिँ राम्रो छ। PSF भनिहालेँ, KF भनिहालेँ, मोटामोटी यिनै हुन्। अब यो मध्ये कोही चाहिँ हाई प्राइस लो न्याप पनि छन्, कोही यो लङ टर्म होल्डिङको लागि पनि छन्, जुन मैले दुईवटा त तोकेरै भन्ने। कोही यसमा अर्लिएस्ट म्याचुरिटी चाहिँ अहिले छैन है, दुईवटा चाहिँ म्याच्योर्ड भइसक्यो। यो वर्षको म्याचुरिटी पिरियड चाहिँ पख्नुहोस् है, म्याचुरिटी डेट कहिले राखिएको रहेछ भने यो वर्ष हुने कुनै छ 28 2032 होइन, 2029, 2027, एलयुके 2027मा म्याच्योर्ड हुँदो रहेछ। त्यो भनेको पनि निकै टाइम बाँकी छ। 2025मा एउटा म्याच्योर्ड हुँदैछ, तर यो मैले भनेको नाममा परेको छैन, त्यसकारण मैले यसलाई एक्सपोज गर्दिनँ, आफै हेर्नु होला। यो भन्यो भने यो त्यति राम्रो छैन कि यसको पर्फर्मेन्स, तर मेरो चाहिँ टन्नै छ। फेरि कुनै बेलामा हिरो थियो, अहिले जिरो भयो, यस्तो हुन्छ, त्यो हुन्छ है। त्यसकारण यो मैले भनिनँ तपाईँहरूलाई। यो तुरुन्तै म्याच्योर्ड हुने चाहिँ त्यस्तो एकदमै यो वर्ष अथवा अर्को वर्ष म्याच्योर्ड हुने, 2025मा म्याच्योर्ड हुने रहन्छ। एउटा 2025मा, एउटा 2026मा म्याच्योर्ड हुने रहेछ। यो दुइटै मेरो फसेको छ, मैले भनिनँ यो नाम होइन। 2026मा NMB 50 पनि 2026मा हुँदो रहेछ है। अघि भनेको नाम मध्येमा अलिक छिट्टो म्याच्योर्ड हुने चाहिँ यिनीहरू रहेछ। अनि करेन्ट न्याप एकदम हाई भएको चाहिँ म करेन्ट न्यापबाट एकचोटि सर्टिङ गरेर हेरिदिन्छु है त। विकली न्याप भनेको रहेछ, मैले एकचोटि एकैछिन मलाई टाइम दिनुहोस् सर्ट गर्नलाई। लार्जेस्टबाट हेरौँ ल। यसमा अधिकांश परि नै हाले, मैले भनेको परिहालेँ। एउटा पिन्याब चाहिँ यो करेन्ट न्याप चाहिँ हाइजेस्ट भएको, तर यो मैले नभनेको एउटा स्टक आयो। यो चाहिँ मैले भनिनँ किनभने यसको चाहिँ अलमोस्ट प्राइस र अहिलेको करेन्ट, अहिले पब्लिस न्याप र करेन्ट न्यापको प्राइस लगभग उस्तै उस्तै छ। यसमा तपाईँलाई इमिडिएट गेन हुँदैन, त्यो भनेर मैले स्क्रिनिङ छुटाइदिएको, अरू सबै प्राय आइहाल्यो। त्यसकारण जसले चाहिँ हाई राइज सेक्टरमा म हेर्छु, अलिकति जुन स्टक चलेको छ त्यही स्टक हेर्छु, त्यही स्टकलाई बढी होल्ड गर्ने हेर्छु भन्नुहुन्छ भने त्यसरी पनि हेर्न सक्नुहुन्छ। तर त्यसमा रिस्क के हुन्छ भने एकपटक सेक्टर चल्यो भने अर्को पटक कति समयसम्म त्यो चल्दैन भन्न सकिँदैन। जस्तो कुनै बेलामा इन्सुरेन्स सेक्टर चल्यो, अहिले फेरि त्यसमा राइज आउन सकिरहेको छैन। त्यो एक हिसाबले चाहिँ बेनिफिसियल हुन्छ भने एक हिसाबले रिस्की पनि हुन्छ त्यो स्ट्राटेजी। ओके, अब म धेरै टाइम पनि छैन, डिभेन्चरको स्ट्राटेजीमा जान्छु। डिभेन्चरमा एउटै स्ट्राटेजी हुन्छ, धेरै स्ट्राटेजी हुँदैन, दुईवटा स्ट्राटेजी हुन्छ, जसमध्ये अहिले एउटा मात्रै छ। एउटा मार्केट बियरिस भएको बेलामा प्राइस एकदम घटेको हुन्छ, डिभेन्चरमा कसैको कुनै हुँदैन, ध्यानै हुँदैन। अनि 1000 रुपियाँ फेस भ्यालु भएको डिभेन्चर जुन 1000 भन्दा कहिले पनि घट्दैन है, मार्केट प्राइस जति तलमाथि भए पनि त्यो म्याच्युरिटी भएपछि पाउने तपाईँलाई हजारै हो डिभेन्चरमा। त्यो 750 800सम्म झरेको थियो, त्यो बेलामा चाहिँ लो प्राइसमा लिएर अप्टिमाइज गर्ने, तर बियरिसको बेलामा अहिले बियरिस छैन। एउटा स्ट्राटेजी त्यो हुन्छ। अहिले त त्यो बियरिसमा लिएकोलाई बेचेर उल्टै स्टकतिर जम्प हुँदा हुन्छ। यो स्ट्राटेजी अहिले चल्दैन, तर स्ट्राटेजी मध्येको एउटा स्ट्राटेजी चाहिँ हो डिभेन्चरको लागि। अब अहिले चल्ने स्ट्राटेजी चाहिँ के छ त भन्दा हामी सबैलाई रेगुलर इन्कम सोर्स चाहिन्छ। त्यसको लागि या त हामीले क्यासमा राखेका हुन्छौँ, या त बचत खातामा पैसा राखेका हुन्छौँ, या त मुद्दती खातामा पैसा राखेका हुन्छौँ। अब मुद्दती खातामा ब्याजै नदिएको बेलामा चाहिँ तपाईँ डिभिडेन्ड किन्न सक्नुहुन्छ, जुन स्ट्राटेजी अहिले तपाईँहरूले लगाउन सक्नुहुन्छ।
तपाईँलाई एफडीमा राख्यो भने 5-6% दिन्छ। अहिले तपाईँले डिभिडेन्ड लिँदाखेरि 9.5, 9, 10%सम्म लिन सक्नुहुन्छ। फरक के भने एफडीमा राखेको 3-3 महिनामा ब्याज दिन्छ, यसमा चाहिँ तपाईँले 6 महिना कुर्न सक्नुपर्छ, अलिकति लामो समय कुर्न सक्नुपर्छ। तर ब्याज त डबलै फरक छ, कताको 5% कताको 9-10% होइन। त्यसकारण यदि कुनै यस्तो पैसा छ जुन तपाईँले एफडीमै राख्नुपर्छ, मलाई ब्याजै चाहिन्छ, मलाई घर चलाउनलाई अथवा मेरो फिक्स कस्टहरू धान्नलाई ब्याजै चाहिन्छ भने डिभेन्चरमा राख्नुहोस्। अब होइन सेयर किन्ने पैसाले चाहिँ डिभेन्चरमा नराख्नुहोस्, अहिले फाइदा हुँदैन, बुलको बेलामा सेयरमै फाइदा हुन्छ। अब त्यस्ता खालका कम्पनीहरू जस्तो अहिले चाहिँ सबै हजारभन्दा माथि माथि गइसक्यो, हजारभन्दा तल एकदमै कम छ। मैले सरसर्ती मेरो स्क्रिनिङमा परेको कतिवटा डिभेन्चर रहेछ अहिले, यदि यो चाहिँ मैले नै गरिरहेको छु, मेरो नोबेलमा एउटा एफडी म्याच्योर्ड भयो, एनआइसीमा एउटा एफडी म्याच्योर्ड भयो, अब मलाई त्यहाँ राख्नु नै छैन, 5% 6% भन्दा दिँदैन, म त्यो पैसा चाहिँ कति छ जति छ त्यसको चाहिँ सबै डिभेन्चर किन्छु, किनकि मलाई फिक्स इन्कम चाहिन्छ त्यो पैसाबाट। म त्यो पैसालाई सेयरमा हालेर म ओभर रिस्क लिएर मार्केट घट्यो भने त्यो पैसा गुमाउन चाहन्न। मलाई थोरै एड होस्, रेगुलर पैसा आओस्, किनकि रेगुलर पनि त पैसा त चाहिन्छ नि त, पेट्रोल हाल्नु पऱ्यो, यता घुम्न जानु पऱ्यो, उता घुम्न जानु पऱ्यो होइन, अब आफ्नो दुनियाँ खर्चहरू हुन्छन्, फिक्स कस्टहरू मिट गर्न चाहिँ मैले यो गर्दैछु। त्यसमा चाहिँ सकिन्छ भने डिभेन्चर रेट, डिभेन्चरको ब्याज दर बढी भएको, पैसा रिलेटिभली कम भएको, त्यही हेर्ने हो, तर त्यो पाइँदैन। जस्तो मैले भनेकोमा मिनिमम भनेको 960मा एउटा पाइराखेको रहेछ, त्यसले 8.75% ब्याज दिँदो रहेछ र त्यो 960 रुपियाँमा पाइराखेको छ। अरू चाहिँ सबै हजारभन्दा माथि, तर हजारभन्दा माथि 1100 1200 पुगिसकेको चाहिँ मैले लिन्न। त्यो 1012, 1003, 1000 ठ्याक्कै, 1015, 17, 1020सम्मको ल्याएर छ। तिनवटा चाहिँ 960, 970, 982 रहेछ, जसमा 8.75, 8.75, 8.75 दिँदो रहेछ। अरू चाहिँ 9, 9.5, 10, 10.25 भएको, 10.25%, 10.15% भएको रहेछ। त्यसलाई चाहिँ अब ठ्याक्कै त्यसले 10.15 भने तापनि जस्तो पिबिडी 84 भन्ने एउटा डिभेन्चर छ, त्यसले 10.15% दिन्छ, तर त्यसको प्राइस चाहिँ 1020 रुपियाँ छ। अब मेरो लगानीमा त्यसले मलाई 101 रुपियाँ 50 पैसा दिन्छ, त्यसमा पनि ब्याज काट्छ होइन, टिडिएस काट्छ। त्यो भन्यो भने चाहिँ मलाई 9.95% मात्रै पर्दछ, अलमोस्ट 10% पर्दो रहेछ। मेरो लगानीको हिसाबले हुन्छ नि त रिटर्न होइन। त्यो गर्दाखेरि चाहिँ 9% हाराहारी र 10%को हाराहारीमा आयो भने मलाई पुग्छ। एफडी भन्दा डबलै भएको हुनाले मैले यता अपलोड गर्छु, पैसा यता सार्छु। त्यो भनेको चाहिँ म सर र नामहरू भन्ने, स्ट्राटेजी एउटा मात्र नाम भन्ने, PBD 84, SBD 89, NICAD 85 86, MND 84 85, PBD 85, NICAD 81 82, SBID 89, KSBBLD 87, SDBD 87 र GBBD 85। यतिवटा चाहिँ प्राइस रिलेटिभली कम, यद्यपि हजारभन्दा माथि नै गइसकेको छ, तर ब्याज दर चाहिँ रिलेटिभली हाई हुँदाखेरि मलाई 9.95 कुनैमा, कुनैमा 9.85, 9.84, 9.11, 8.97, अलमोस्ट 9.9सम्म चाहिँ 9%सम्म पर्ने रहेछ। 9 to 10 रेन्जमा पायो भने मलाई पुग्यो यसमा। यो चाहिँ मलाई ब्याजैको लागि हो। यस्तो पैसा जुन एफडीमा राख्न साह्रै अहिले कम ब्याज आउँछ, त्यसलाई मैले डिभेन्चरमा सिफ्ट गर्ने। यति कुरा चाहिँ मैले यसमा राखेँ। अब डिभेन्चरको पनि सकियो स्ट्राटेजी। अब नेक्स्ट डेटा चाहिँ अब हामीले यो टेक्निकलतिर जाउँ अब है। टेक्निकलमा चाहिँ अब धेरै छन्। मैले चाहिँ टेक्निकलको यो पारामिटर लगाएर जस्तो अब बेटा, भिएआर, भ्यालु एट रिस्क भन्छ होइन, अनि योहरूले हेर्दाखेरि चाहिँ र अब जस्तो एसएमएहरू होइन, सिम्पल मुभिङ एभरेजहरूले हेर्दाखेरि चाहिँ कुन कुन कम्पनीहरू आउँदो रहेछन् सबै भन्न सकिँदैन। म त्यो क्याटेगोरिकल्ली टप 5 र टप 10 को नाम चाहिँ म यहाँ सर्टिङ गरेर भनिदिन्छु है। जस्तो अब यसमा पनि अर्को एउटा फन्डामेन्टल के हुन्छ भने फन्डामेन्टलै भन्नु पर्यो, 52 विक हाई र लो। 52 विक लोमा आयो भने तपाईँ अलिक ढुक्क भएर किन्न सक्नुहुन्छ, 52 विक हाईमा गयो भने तपाईँ अलिकति ढुक्क भएर अपलोड गर्न सक्नुहुन्छ। त्यो भन्दै गर्दा 52 विकलाई हाई गरेर माथि जाँदैन भने होइन, 52 विक लोभन्दा तल झर्दैन भने होइन, तर तपाईँलाई बेच्नै पर्ने छ त्यो स्टक, किन्ने नै तपाईँको मुड छ भने तपाईँलाई एउटा एक्स्ट्रा ब्याकअप दिन्छ, ठिक छ यसले पनि यो देखायो गो हेड भनेर भन्न सक्छ है। 52 विक हाई र लो भएका पर्सेन्टेजमा हेरौँ है त, एकैछिन सर्ट गरौँ। 52 विक हाई भएकोलाई स्मलेस्टबाट हेऱ्यौँ भने हेर्नुहोस् त, 52 विक हाई भएका कम्पनीहरू को अलमोस्ट नजिक नजिक पुगिसकेका अथवा चाहिँ एक्सिड भइसकेका कम्पनीहरू चाहिँ सर केही पढिदिन्छु होइन, तपाईँहरूले हेर्नुहोला। पिआरओएफएल रहेछ, एनएफएस रहेछ, एसएचपिसी रहेछ, पिआरएसएफ रहेछ, अब म्युचुअल फन्ड पनि आयो, म्युचुअल फन्डको पनि 52 विक हाई लो हुन्छ है। अनि मकर रहेछ, मैले म्युचुअल फन्डहरू चाहिँ भनिनँ है, एसएएफ पनि छ, अनि एसआइजिएस 3 पनि छ, मकर रहेछ, एलयुके रहेछ, एसएइएफ रहेछ, केडिबिआई, यो धेरै म्युचुअल फन्ड नै आयो, केएसबिबिएल रहेछ, पिआरआइएन रहेछ होइन, एसएजिएफ भनेको यो पनि म्युचुअल फन्ड हो। यिनीहरू चाहिँ मैले 8-10 वटा नाम पढेँ जुन चाहिँ 52 विक हाईको इक्विभ्यालेन्ट अथवा क्रस पनि गरिसकेको छ। अब 52 विक लो वा त्यसका नजिक नजिकै रहेका कम्पनीहरू हेरौँ है त, टेक्निकल्ली स्मलेस्टबाटै हेर्नु पर्यो। ए 52 विक हाईबाट, हाईको त लार्जेस्टबाट हेर्नु पर्यो होला, सर्ट एकदम 52 विक हाईभन्दा पनि माथि पुगिसकेका कम्पनीहरू चाहिँ समाज रहेछ, एमकेसिएल रहेछ, बिएनएल रहेछ, एनएफएस पनि त्यसैमा आउँदो रहेछ, हाथी रहेछ, हाथवे, एनडब्लुसिएल रहेछ, केबिएसएल रहेछ, एनआरएन, एमएचएल, जिएलबिएसएल रहेछ। यो चाहिँ सफ्टवेयरबाट ल्याएको डाटाहरूलाई कम्पाइल गरेर भने है, मैले इच एन्ड एभ्रीको फेरि सबैको डिटेल गरेको छैन। अब बिटाबाट हेरौँ है त, टेक्निकल्ली बिटाबाट, बिटा भनेको चाहिँ पहिला के हो भनेर बुझ्नुहोस्। बिटा भनेको चाहिँ त्यसमा त्यसको भोलेटालिटी, त्यसको स्पिड, त्यसको फ्लक्चुएसन कति चाहिँ बढी छ, जति बिटा हाई भयो त्यति चाहिँ त्यो चाहिँ फ्लक्चुएसन बढी हुन्छ। फ्लक्चुएसन बढी हुँदै गर्दाखेरि चाहिँ त्यसले बेसरी कमाएर पनि दिन सक्छ, अनि त्यसले बेसरी घाटा पनि गराउन सक्छ है। त्यसकारण चाहिँ हाई बिटा, जेनरली बिटालाई 1लाई चाहिँ न्युट्रल बिटा मानिन्छ। 1 भन्दा माथि गयो भने त्यसको स्पिड मार्केटको स्पिडभन्दा त्यो स्टकको स्पिड धेरै बढी छ, त्यसले या त तपाईँलाई बम्पर दिन्छ या त तपाईँलाई लस, त्यही बम्पर लस गराउन सक्छ त्यसको स्पिड र हाम्रो चाहिँ डिसिजनमा र्याङठ्याङ मिलेन भने, किनकि जति धेरै गाडी स्पिड हुन्छ त्यति धेरै दुर्घटनाको सम्भावना हुन्छ, त्यो त नेचुरल ल हो होइन। त्यो हिसाबले चाहिँ हाई बिटा भएको 2.42 भएको रहेछ। अब एकभन्दा माथि सबै त यहाँ धेरै छन्, त्यसरी जाँदाखेरि सबैको बिटा त पढ्न नसकेला, तर 8-10 वटाको म भनिदिन्छु है। हाथी रहेछ सबभन्दा धेरै हाई बिटा भएको, अनि NRN, NFS, UNHPL, UPCL, Ridi, Radhi, HPC, SPDL, Varun, GHL, SIFC, LEC, UNHL, PMHPL, यस्ता कम्पनीहरू चाहिँ यी चाहिँ धेरै बिटाको स्पिड एकदम हाई भएका कम्पनीहरू, जसले तपाईँलाई नाफा पनि गजबले गराउन सक्छ, घाटा पनि तपाईँलाई दरै गराउन सक्छ। अर्को भ्यालु एट रिस्क भन्ने एउटा कन्सेप्ट हुन्छ, भिएआर भन्छन् छोटकरीमा। त्यो भ्यालु एट रिस्क भनेको चाहिँ तपाईँले एउटा certain period, value at risk भनेको डेली भ्यालु एट रिस्क पनि हुन्छ, विकली पनि हुन्छ, मन्थली पनि हुन्छ, जुनसुकै टाइम फ्रेममा पनि तपाईँले म्याथमेटिकल क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो अहिले मैले भन्ने गरेको चाहिँ मन्थली भिएआर हो है। त्यो भनेको के भने एक महिनाको दौरानमा तपाईँले कुनै स्टक किन्नुभयो भने तपाईँलाई म्याक्सिमम लस कति पर्सेन्टले हुनसक्छ। जस्तो तपाईँले 500 रुपियाँको स्टक किन्नुभयो, त्यसको चाहिँ नि भिएआर चाहिँ 10 आयो भने तपाईँलाई 10%ले त्यसको चाहिँ नि म्याक्सिमम लस हुने सम्भावना हुनसक्छ as per the calculation. Practically त्योभन्दा कम बेसी पनि हुनसक्छ, नाफा पनि हुनसक्छ, तपाईँलाई रिस्कै नहुन पनि सक्छ, तर सम्भावनाको कुरा गर्दा कति पैसा चाहिँ हामीले त्यो गरेर हेर्नुपर्छ त। यो प्राय भिएआरलाई चाहिँ संस्थागत लगानीकर्ताहरूले एउटा चाहिँ बफर मनी राखेर डिल गर्ने गर्छन्, केही गरी रिस्क भइहाल्यो भने त बर्बादै हुन्छ भन्ने हिसाबले डिल गर्ने गर्छन् होइन। अब यसमा चाहिँ सबैमा अब अहिले चाहिँ बुलको बेला भएको हुनाले स्पिड सबैको बढी छ, अनि सबैमा चाहिँ नि यो भ्यालु एट रिस्क चाहिँ एकदम सेफ, तपाईँलाई कम कम रिस्क हुने स्टक पनि 8-10 वटा भनौँ, अनि बढी रिस्क हुन सक्ने स्टक पनि 8-10 वटा भनौँ है त। सबभन्दा कम रिस्क हुन सक्ने भनेको चाहिँ यो म्युचुअल फन्डहरू आएछ, एनइएफ, केएसवाई, एलइएमएफ, एनआइबिएसएफ2, एनआइसिजिएफ2। अब यो चाहिँ म्युचुअल फन्डहरू भएको हुनाले ओभियसली यो त्यति धेरै रिस्की हुँदैन, हामीलाई थाहै छ होइन। भनेपछि अल म्युचुअल फन्डहरू चाहिँ मा तपाईँले लगानी गर्नुभयो भने त्यसले कमाएर पनि तपाईँलाई कमाइदिएला अथवा तपाईँलाई घाटै गराउने सम्भावना पनि कम हुन्छ भने हो। अब एकदम बढी रिस्क भएको जस्तो 53.93 भनेको यो पर्सेन्टेजको कुरा गरेको, एक महिनामा यसको भोलिटालिटी जति चढेको छ तपाईँलाई यति चाहिँ नि पर्सेन्टले पनि तपाईँलाई लस हुन सक्छ भनेर क्यालकुलेसन गरिएको छ। यसको मतलब के हो, यो एक महिनाको दौरानमा मलाई लाग्छ यो नेपाली पैसाको स्मार्ट वेल्थ प्रोबाट लिएको हो। पहिला उनीहरूले मन्थली भार क्यालकुलेट गर्थ्यो, अहिले क्वार्टरली गरेको छ भने मलाई थाहा भएन, एकचोटि हेर्नुपर्छ है। यो जस्तो बिएनएल, एनडब्लुसिएल, समाज, जिएचएल, रिडी, पिपिएल, एमकेसिएल, एनआइसिए, एमएचसिएल, एसएचइएल, डिएलबिएस, एनआरएम, एचएलबिएसएल, हाथी, यो चाहिँ फेरि एकदम हाई भिएआर भएका कम्पनीहरू जसले तपाईँलाई यदि रङ ट्रेन्डमा मार्केट गयो भने यिनीहरूले त्यति त्यति पर्सेन्टेजमा चाहिँ तपाईँलाई चाहिँ लस गराउन सक्छन् विदिन the 1 month. अब मार्केट त त्यस्तो त ठ्याक्कै त हुँदैन, त्यसकारण टेक्निकल एनालाइसिसहरू कतिपय एजम्सनमा हुन्छन्, त्यो हामीले बुझ्नुपर्छ होइन। अब अरू के हेर्न सकिन्छ टेक्निकल्ली? ओके, अब क्यान्डल स्टिकको बारेमा अलिकति बताइदिन्छु, 9-10 पनि बज्न लाग्यो। क्यान्डल स्टिक प्याटर्न केही अस्ति बिहिबारसम्मको डेटा हेर्दाखेरि केही क्यान्डल स्टिक प्याटर्नहरू देखिएका छन् र त्यो प्याटर्नको बारेमा अलिकति भनिदिन्छु, प्रायः साथीहरूलाई थाहा होला र म स्टक पनि सरसर्ती भनिदिन्छु। ह्याङ्गिङ म्यान प्याटर्न भन्छ। ह्याङ्गिङ म्यान प्याटर्न भनेको चाहिँ यसलाई हामीले ह्यामर प्याटर्न पनि भनेर भन्छौँ, कसैले ह्याङ्गिङ म्यान भन्छ, कसैले ह्यामर प्याटर्न भन्छ। यसले चाहिँ मार्केट चढिरहेको मार्केटमा ह्याङ्गिङ म्यानको प्याटर्न आयो भने त्यो स्टक चाहिँ तल झर्ने सम्भावना हुन्छ, यदि त्यो फ्री एन्ड फेयर फ्लो छ भने। कन्ट्रोल स्टकमा त्यो लागु हुँदैन, कन्ट्रोल स्टकमा त जति आए पनि आएको बात छैन भनेर किनेर बस्ने होइन, अपरेटर र टिम हुन्छ, त्यसमा यो लागु हुँदैन। अब कतिपय चाहिँ डेटाले जे भन्छ त्यो भनिदिने हो, अब यो कन्ट्रोल स्टक हो होइन तपाईँहरू आफैले हेरेर बुझ्नु होला होइन। ह्याङ्गिङ म्यान दुईवटा कम्पनीमा आएको छ, यसले चाहिँ घट्न सक्छ कि भनेर इङ्गित गर्छ यो आउने हप्ताको लागि। मैले अघि नै भने यो आउने हप्ताको लागि मात्रै युज हुन्छ, त्यो बेलामा पनि एक हप्तामा पनि धेरै चेन्जेसहरू भइसकेको हुन्छ नि, यो पूर्णतया बासी भइसकेको हुन्छ है, फेरि विचार गर्नुहोस्। त्यो भनेको चाहिँ सिएचडिसी र युपिसिएल। अनि मैले यो चाहिँ प्याटर्न सफ्टवेयरले जे देखाउँछ त्यो हो कि होइन भनेर ऱ्यान्डम टेस्ट गरेर हेर्दा 90% चाहिँ एक्ज्याक्टली प्याटर्न मिल्ने देखाइराखेको छ होइन चार्टमा हेर्दाखेरि। 10% चाहिँ अब त्यो उनीहरूको त क्यालकुलेसन हुन्छ नि, योदेखि यो फ्रेममा आयो भने यता फालिदिनु, यो चार्टमा फाल्नु भन्ने हुन्छ नि त। सफ्टवेयरको त क्यालकुलेसन त्यो उसको त इन्टेलिजेन्स त हुँदैन, त्यो डेटाबाटै लिने हो उसले जे जति डाटा। 10% चाहिँ ठ्याक्कै जस्तो ह्याङ्गिङ म्यान भन्नु हो भने ठ्याक्कै ह्याङ्गिङ म्यान होइन, त्यसको चाहिँ रिजेक्सन एरिया अलिकति बढी भएको, तर त्यसलाई ह्याङ्गिङ म्यानमा फालिदिएको उदाहरणको लागि त्यस्तो पनि देखिएको छ है। त्यसकारण तपाईँहरूले चार्ट हेर्नुभयो भने मैले कुनै चार्ट भने अनि यो ठ्याक्कै कहाँ मिल्छ, किनकि क्यान्डल स्टिक त हेर्न जान्ने साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यसरी बुझ्नु होला। सिडिएससी र युपिसिएलमा ह्याङ्गिङ म्यान प्याटर्न आएको छ। त्यस पछाडि बुलिस मारुबोजु, बुलिस मारुबोजु भनेको green candle without any shadow, बढेको बढे बढेको बढे भएर बन्द भयो भनेको त्यसले चाहिँ अब आउने हप्तामा अथवा अब आउने दिनमा त्यो अझ पनि बढ्ने सम्भावना छ। त्यसको चाहिँ बुलिसको स्पिड सर्भर बन्द भएर मात्र रोकिएको हो भन्ने अर्थ लाग्छ होइन बुलिस मारुबोजुले। त्यो पनि दुईटामा छ, सिटी र केबिएसएचमा बुलिस मारुबोजु प्याटर्न आएको छ। अब यो बाँकी भनेपछि तपाईँहरू आफैले बुझ्नु होला। बियरिस मारुबोजु घटेको घटे लामो रेड क्यान्डल भएर भयो होइन, यदि सर्भरको टाइम नसकिएको भए अझ घट्न सक्थ्यो, त्यसले चाहिँ अझै घट्न सक्छ कि भनेर इन्डिकेट गर्छ। तिनवटामा आएको रहेछ, बिएनएचसी, सिएफसिएल र पिपिएलमा आएको छ यो प्याटर्न चाहिँ। त्यस पछाडि morning star pattern, morning star एउटामा मात्रै आएको छ। मर्निङ स्टार भनेको चाहिँ कस्तो भने घट्दै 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 गइराखेको थियो, अनि एउटा यस्तो क्यान्डल प्याटर्न भयो, यस्तो क्यान्डल फर्मेसन भयो जुन चाहिँ अब यसको ग्याप ओपनिङ, ग्याप क्लोजिङका कुराहरू हुन्छन्, म धेरै टेक्निकलतिर जान चाहिनँ। एउटा चाहिँ बुलिस क्यान्डल फर्मेसन भयो र त्यसले चाहिँ अब आउने दिनमा त्यसको चाहिँ प्राइस बढ्न सक्ने सङ्केत गर्छ भन्छ मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्नले। त्यो भनेको चाहिँ एनएमएफबिएस एउटामा मात्रै आएको छ। त्यस पछाडि त्यसको उल्टो shooting star. Shooting star pattern भनेको मार्केट बढ्दै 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 गइराखेको थियो, एउटा चाहिँ बियरिस क्यान्डल प्याटर्न भयो, दोजी होइन, दोजी टाइपको अथवा चाहिँ नि यो ग्राभिस्टोन दोजी टाइपको फर्मेसन भयो र त्यसले चाहिँ अब ग्याप ओपनिङ भएर त्यो भयो र त्यसले चाहिँ अब आउने दिनमा अलिकति डाउन ट्रेन्डमा जान्छ कि भन्ने सङ्केत गर्छ। मर्निङ स्टारको जस्ट यो उल्टो चाहिँ सुटिङ स्टार। यो चाहिँ कति 1 2 3 4 5 6 7वटामा आएको छ। म सर र नाम भनिदिन्छु। सिजेडबिआइएल सिटिजन, डिएचपिएल दिव्येश्वरी हाइड्रोवाला, दोल्ती, एफएमडिबिएल, जोशी, एमएनबिबिएल र नाडेप, यतिमा चाहिँ सुटिङ स्टार प्याटर्न आएको छ बिहिबारको क्यान्डल हेर्दाखेरि। अब अर्को एउटा बियरिस हरामी प्याटर्न भन्ने हुन्छ, बुलिस हरामी बियरिस हरामी भन्ने हुन्छ। बुलिस हरामीमा छैन, त्यो भनेको चाहिँ बियरिस हरामी भनेको चाहिँ मार्केट बढ्दै गइराखेको थियो अनि ठ्याक्कै त्यो बढिराखेको लास्ट हरियो क्यान्डललाई को आधाभन्दा बढी, आधा वा आधाभन्दा बढी आएर त्यसलाई इन्गल्फिङ हुने गरी त्यो हरियो प्याटर्नले इन्गल्फिङ गरेको तर चाहिँ रातो प्याटर्न आएर स्टार्ट भयो आधा वा आधाभन्दा बढी भनेपछि त्यो हरियो र लास्ट क्यान्डल हरियो क्यान्डल र अहिले फर्मेसन भएको रातो क्यान्डललाई हेरेर डिसिजन गरिन्छ, त्यसलाई बुलिस हरामी प्याटर्न भनेर भनिन्छ। यसले पनि प्राइस अलिकति तल जान सक्छ कि भन्ने सङ्केत गर्छ। त्यो चाहिँ तिनवटामा आएको छ, जिसिआइएल, एलएसएल र युएसएचएल, यति तिनवटामा चाहिँ बियरिस हरामी प्याटर्न आएको छ। बुलिस इन्गल्फिङ भनेको प्राइस घटेर गइरहेको थियो, तिन चारवटा रेड क्यान्डलहरू बने, तर लास्टको रेड क्यान्डलको बडीलाई ढपक्कै छाप्ने गरी, छोप्ने गरी, इन्गल्फिङ भनेको ढाक्ने, छोप्ने, मानिलिउँ त्यो चाहिँ सानो 1 इन्चीको रातो बनेको थियो, त्यसलाई 2 इन्चीको हरियो क्यान्डल बनेर छोपिदियो भने त्यसलाई बुलिस इन्गल्फिङ प्याटर्न भन्छ। यसले चाहिँ त्यो स्टकहरूको प्राइस आगामी दिनमा माथि जान सक्ने सङ्केत गर्छ, ग्यारेन्टी गर्दैन है, सङ्केत गर्छ। त्यो चाहिँ बुलिस इन्गल्फिङ 1 2 3 4 5वटामा आएको रहेछ। म नाम भन्छु, बिएनएल, एलआइसिएन, रावा, आरएडब्लुए रावा, एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको र एसजिआइसी, यति चारवटामा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न, पाँचवटामा बुलिस इन्गल्फिङ प्याटर्न आएको छ। त्यस्तै बियरिस इन्गल्फिङ त्यसको ठ्याक्क उल्टो, मार्केट माथि बढिराखेको थियो र लास्टको हरियो क्यान्डललाई ढ्याप्पै खर्लप्पै खाइदिने गरी, छेक्ने गरी रातो क्यान्डल बन्यो भने त्यसलाई बियरिस इन्गल्फिङ प्याटर्न भनेर भनिन्छ। त्यो चाहिँ त्यसले चाहिँ यी स्टकहरूको चाहिँ प्राइस आउने दिनमा केही करेक्सन हुन सक्ने सङ्केत गर्छ। त्यो चाहिँ 1 2 3 4 5 6 7वटामा आएको छ। नाम फटाफट भन्छु, एडिबिएल, एएलबिएसएल, बिबिसी, बिएचडिसी, बिएचएल, इडिबिएल र जिआइएलबी, यतिवटामा चाहिँ बियरिस इन्गल्फिङ प्याटर्न आएको छ। अर्को इभिनिङ स्टार, मर्निङ स्टारको उल्टो इभिनिङ स्टार, मार्केट माथि चढ्दै गइराखेको थियो, ग्याप ओपनिङ भयो, ग्याप ओपनिङ त भयो तर रेड क्यान्डल फर्मेसन भयो भने त्यसलाई सुटिङ इभिनिङ स्टार भनेर भनिन्छ। त्यो इभिनिङ स्टार चाहिँ चारवटामा आएको, यसले पनि मार्केट अलिकति करेक्सन, त्यो पर्टिकुलर स्टकको मार्केट अलिकति करेक्सन हुनेतिर सङ्केत गर्छ। चारवटामा आएको रहेछ, सिएचएल, जिआरडिबिएल, आइएचएल र केएमसिडिबी आएको रहेछ। डार्क क्लाउड कभर लास्ट यो हो। डार्क क्लाउड कभर भनेको चाहिँ यो बुलिस क्यान्डल बनेको थियो, हरियो क्यान्डल बनेको थियो, अचानक आज रातो क्यान्डल बन्यो र हरियो क्यान्डलको चाहिँ नि आधाभन्दा बढी पोर्सनलाई लिएर रातो क्यान्डल बन्यो भनेदेखि हरियो क्यान्डलको 50%, अघिल्लो दिनको हरियो क्यान्डलको 50% भन्दा ठुलो रातो क्यान्डल आज बन्यो र त्यो 50%मा लाइन तान्दाखेरि आधाभन्दा बढी त्यो लाइनभन्दा माथि नै रह्यो, लाइनभन्दा तल पनि रातो क्यान्डल हुनसक्छ भने त्यसलाई चाहिँ डार्क क्लाउड कभर क्यान्डल भनेर भन्छ। यसले पनि मार्केट चाहिँ त्यो पर्टिकुलर स्टकको मार्केट चाहिँ अलिकति घट्न सक्छ कि प्राइस भनेर इङ्गित गर्छ। त्यो स्टकहरू चाहिँ सिएफसिएल, इबिएल, जिएफसिएल, पिएफएल र एसएफसिएल कम्पनीहरूमा स्टकहरूमा आएको रहेछ। यो सबै मैले नयाँ कुरा भने होइन, यो जम्मै पेड उहरूमा छ, पेड सफ्टवेयरहरूमा, पेड एपहरूमा छ र त्यहीँबाट मैले लिएको हुँ। आजको प्रेजेन्टेसन मेरो लगभग यति नै हो जस्तो लाग्छ। एकछिनै म अरू केही छ कि एकचोटि हेर्छु। यो भइहाल्यो, यो भयो, यो एफएटिए नि भनिहालियो होइन। एउटा मैले फन्डामेन्टलमा भन्नुपर्ने, मैले यहाँ वर्कआउट गरेको सानो कुरा मैले भनिदिन्छु। बैङ्क वित्तीय संस्थाहरूलाई इपिएस हेरेर हुँदैन, हामीले इपिएसको धेरै कुरा गऱ्यौँ, त्यहाँ डिस्ट्रिब्युटेड इपिएसको कुरा हुन्छ होइन। डिस्ट्रिब्युटेड इपिएस कतिले एक दुईवटाले चाहिँ यो बैङ्क वित्तीय संस्थाहरू दुईवटा बैङ्कले, चार पाँचवटा माइक्रो फाइनेन्सहरूले निकाले क्यारे, एउटा डेभलपमेन्ट ब्याङ्कले पनि निकाले क्यारे, सबैको त आएको छैन होइन। सबैको डाटा नआउँदाखेरि थर्ड क्वार्टरकै डेटा हुन्छ, फेरि मिसमास हुन्छ। तर डिइपिएस चाहिँ सबैको चाहिँ हेर्दाखेरि चाहिँ धेरैले उस्तै उस्तै इपिएस लास्ट क्वार्टरमा जति डिइपिएस राखेको थियो त्यति राख्ने प्रयास गरेका छन्। हुन त त्यो अलिकति चेन्ज हुन्छ, साउनभित्रमा आएका ब्याजहरूलाई पनि नाफामा गाभेर अनि राख्नु भनेको छ होइन। मोनिटरी पोलिसीले अलिकति टुल्सहरू दिएको छ, त्यो चेन्ज चाहिँ हुन्छ। र अहिलेसम्म आइसकेका हेर्दाखेरि चाहिँ हाइजेस्ट डिइपिएस भनेको कति रहेछ, लोएस्ट डिइपिएस भनेको कति रहेछ, सरस्वती हेरौँ है त। पब्लिस भइसकेका 6 रुपियाँ 40 पैसा, 5 रुपियाँ 42 पैसा, यो बैङ्क वित्तीय संस्थाको मात्रै हुन्छ है डिइपिएस। एउटाको त 36 माइनसमा गएको रहेछ। अब 36मा माइनस जाने कम्पनीले केही पनि दिँदैन, बिएफसीको रहेछ त्यो चाहिँ होइन, माइनसमा छ। अब त्यसबाट डिभिडेन्ड चाहिँ आउँदैन, जति क्यापिटल हो, क्यापिटल गेन हो, त्यसैबाट चाहिँ लिने कोसिस गर्नु पर्यो। 4 रुपियाँ 28 पैसा, 3 रुपियाँ 43 पैसा, 19 रुपियाँ रहेछ एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको इपिएस चाहिँ 39 हुँदै गर्दा यो चाहिँ 19 रुपियाँ 27 पैसा ल्याएर छ। अब यसले 19%सम्म दिन सक्ने भयो, कति दिन्छ थाहा छैन। माइनस 10 रुपियाँ एनएमबिएमएफ भन्ने माइक्रो फाइनेन्सको नेगेटिभमा छ डिइपिएस, यद्यपि त्यसको 9 रुपियाँ 82 पैसा इपिएस चाहिँ, सरी इपिएस चाहिँ त्यसको पोजिटिभ नै हुँदै गर्दाखेरि पनि डिइपिएस चाहिँ माइनसमा रह्यो, होइन त्यो होइन इपिएस, सरी 10 रुपियाँ होइन, त्यसको पहिला पनि इपिएस पनि माइनसमै रहेछ, 13 रुपियाँ 50 पैसा माइनसमा छ। अब यसले डिभिडेन्ड केही पनि दिन सक्दैन। माइनस 4 रुपियाँ 99 पैसा केआरबिएल कर्णालीको माइनस 13 रुपियाँ, कर्णालीको चाहिँ 7 रुपियाँ 64 पैसा इपिएस पोजिटिभ छ, डिइपिएस नेगेटिभ छ। अब यसले पनि केही पनि दिँदैन। सिन्धु, तर यसको लास्ट क्वार्टर रिपोर्ट आएको छैन होला है, यो नआइकन ठ्याक्क तोकेर दिन्न भन्नु पनि गलत हुन्छ है, फेरि बायस हुन्छ, त्यता पनि नसोचौँ। अब मैले भन्न खोजेको चाहिँ यो सबैको पढ्न खोजे होइन, नेगेटिभको कुरा छोडौँ, पोजिटिभ नै भएको पनि 4 5 4 7.98 एसडब्लुबिबिएलको होइन, 1.68, यो डिभिडेन्डै खाने हिसाबले चाहिँ त्यति धेरै एट्र्याक्टिभ छैन है बैङ्क वित्तीय संस्थाहरू। मैले त्यो भन्न खोजेको। एउटा कसको सिबिबिएलको चाहिँ 48 रहेछ, तर सायद यसको थर्ड क्वार्टरसम्मको फोर्थ क्वार्टर कुर्नुपर्छ। इपिएस 28 हुँदै गर्दा 48 दिएको छ, तर माइक्रो फाइनेन्स भएको हुनाले 15%को क्याप त हटाएको छैन डिभिडेन्डको, त्यस कारण उसले 48 कमाओस् कि 78 कमाओस्, हामीले पाउने 15 हो बेसिक, त्योभन्दा बढी दिनु पऱ्यो भने धेरै पापड बेलेर दिनुपर्छ। 10 रुपियाँ 90 पैसा। यो हिसाबले हेर्दाखेरि बैङ्क वित्तीय संस्थाहरूबाट डिभिडेन्डहरू चाहिँ मोडरेट हिसाबले आउँछ। मैले यो मात्रै एउटा जेनरल न्यारेटिभ बनाउन खोजेको मात्रै हो। कसैले अलि धेरै देला, कसैले बढी देला, त्यो कुराहरू आफ्नो ठाउँमा छ। त्यो कुरा चाहिँ पर्टिकुलर स्टक हेरेर साथीहरूले किन्नु होला। अनि धेरैको फोर्थ क्वार्टर रिपोर्ट नआइसकेको हुनाले फेरि हामीले यति रहेछ भनेर सबैको पढ्नु, थर्ड क्वार्टर र फोर्थ क्वार्टर मिसाएर पढ्नु त्यति जेन्युन पनि हुँदैन। र साथीहरू डेटाले यही नै भनिराखेको छ। अब अरू केही बाँकी रह्यो त मैले भन्नलाई? यो मैले भनिहालेँ, डिभेन्चरको कुरा गरिहालेँ, म्युचुअल फन्डको कुरा गरिहालेँ, यो माइक्रो फाइनेन्स यो उसको चाहिँ मेरो लगानीको चाहिँ म्युचुअल फन्डको डेटा रिड नगर्नु होला है, डाटा पुरै स्क्राम्बल छ, डाटा सबै अन्टसन्ट देखाइराखेको छ। अब बरु सकिन्छ भने मेरो लगानीको टिमलाई यो म्युचुअल फन्डको है पर्टिकुलरको स्टकको चाहिँ ठिक छ, म्युचुअल फन्डको डेटा के भयो हो, यो एकदम यसले झन्डै झुक्क्याएको मलाई, एउटाको 13 रुपियाँ न्याप देखायो, मैले झन्डै उत्साहित भएर किन्न खोजेको, भरे त त्यसको 10 रुपियाँ 69 पैसा रहेछ। अनि मैले फाइनल्ली रिपोर्टमा गएर हेर्दा पनि 10 रुपियाँ 69 पैसै रहेछ, नेपाली पैसाको चाहिँ धन्न ठिक रहेछ। अघि मैले पढेको डेटा चाहिँ नेपाली पैसाबाट लिएर पढेको हो। मेरो लगानीबाट चाहिँ मैले त्यो पर्टिकुलर कम्पनीलाई मैले नराम्रो नराम्रो केही भन्न खोजेको होइन, सबैको डेटा स्क्राम्बल हुन्छ। तर तपाईँहरू अहिले हेरेर चाहिँ कसैको त्यो मात्रै छ भने त्यो हेरेर नलिनु होला, मैले सचेत मात्रै गराउन खोजेको, बाँकी तपाईँको इच्छा। यो मैले बिहिबार लिएको डेटा सबै स्क्राम्बल छ, अहिले सच्याइसकेको पनि हुनसक्छ, I don't know, मैले आज चेक गरेको छैन। अरू के रह्यो त बाँकी? यो भइहाल्यो, सेयरको कुरा भइहाल्यो। ल साथी मेरो एक घन्टा भनेको लगभग सवा घन्टा भयो। तपाईँहरू केही क्वेसन छ भने एक दुईवटा लिउँ, अनि त्यस पछाडि चाहिँ आज मैले गर्न सक्ने कन्ट्रिब्युसन यति नै रह्यो। अनि मैले बिदा माग्ने कोसिस गर्छु। अरू रुमहरूमा गफ गरौँला, गफ गर्ने रुमहरू अरू छँदैछन्। माथि आउने साथीहरूको कसै केही क्वेसन छ भने भन्नुहोस्। अरू कोही साथीहरू माथि आएर क्वेसन सोध्न सक्नुहुन्छ भने म्याक्सिमम् 8-10 जनासम्मको क्वेसनहरू लिन सक्छौँ होला।